नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज मैले हजुरहरूलाई चलचित्र कथा काठमाडौँ, अनुराग र छिरिङको टोटल सोच र पहिलो दिनको बक्स अफिस प्रेडिक्सनको बारेमा भन्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। आज शुक्रबार असोज 12 गतेदेखि 3 नेपाली फिल्महरू प्रदर्शनमा आउँदैछन्। कथा काठमाडौँ, अनुराग र छिरिङ। चलचित्र कथा काठमाडौँमा प्रियङ्का कार्की, प्रमोद अग्रहरी, आयुष्मान देशराज जोशी, सन्जोग कोइराला, सन्ध्या केसी, प्रेक्षा अधिकारी लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। करिब 2 घण्टा 5 मिनट लामो यस चलचित्रले काठमाडौँमा बस्ने मानिसहरूको जीवनशैली र उनीहरूको सङ्घर्षको कथा बोलेको छ। त्यसैगरी चलचित्र अनुरागमा एलिजा गौतम, समुद्र पण्डित, थिलेन लामा, सरोज खनाल, राजाराम पौडेल, रूपा राणा लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। चलचित्र अनुराग एउटा प्रेम कहानी चलचित्र हो। 1 घण्टा 55 मिनट लामो यस चलचित्रले कसरी बाल्यकालका दुई साथीहरू छुट्टिन्छन् र उनीहरूको फेरि पुनर्मिलन हुन्छ भन्ने बारेमा बोलेको छ। चलचित्र छिरिङमा निमा रुम्बा, यश कुमार, कामना भुजेल लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। करिब 2 घण्टा 13 मिनट लामो यस चलचित्रले गाउँले कथाको वाचन गरेको छ। यस चलचित्रले कसरी एउटी आइमाईले आफ्ना दुई श्रीमानलाई सम्हाल्न सक्छिन् र जीवनमा आउने बाधाहरूसँग लड्न सक्छिन् भन्ने बारेमा बोलेको छ। अब कुरा गरौँ यी चलचित्रहरूको टोटल सोजहरूको बारेमा। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स क्युएफएक्स सिनेमाज अन्तर्गत टोटल 6 सिनेमा हलहरू रहेका छन्। फिल्म कथा काठमाडौँले क्युएफएक्स अन्तर्गतको सिभिल मलमा 3वटा सो, कुमारीमा 3वटा सो, ल्याबी मलमा 3वटा सो, छाया सेन्टरमा 3वटा सो र जालमामा एउटा सो गरी टोटल 13वटा सो पाएको छ। त्यसैगरी चलचित्र अनुरागले क्युएफएक्स अन्तर्गतको सिभिल मलमा एउटा, कुमारीमा एउटा र जालमामा एउटा गरी 3वटा सो पाएको छ। अर्को चलचित्र छिरिङले सिभिल मलमा 2वटा, ल्याबी मलमा एउटा, कुमारीमा एउटा, छाया सेन्टरमा एउटा र जालमामा एउटा गरी टोटल 6वटा सोच पाएको छ। अर्को मल्टिप्लेक्स बीएसआर मुभिजमा चलचित्र कथा काठमाडौँले 2वटा, अनुरागले एउटा र चलचित्र छिरिङले 2वटा सोच पाएको छ। बिग मुभिजमा कथा काठमाडौँले 2वटा, अनुरागले एउटा र छिरिङले एउटा सोच पाएको छ। अर्को मल्टिप्लेक्स कियोस सिनेमाजमा सबै चलचित्रहरूले एक एकवटा सोच पाएका छन्। त्यसैगरी अर्को मल्टिप्लेक्स सिडिसी नेपाल अन्तर्गत सिने डिने र सिने थिएटर गरी 2वटा हलहरू रहेका छन्। चलचित्र कथा काठमाडौँले सिने थिएटरमा 2वटा सोच पाएको छ भने सिने डिनेमा एउटा पनि सोच पाएको छैन। त्यसैगरी अर्को चलचित्र अनुरागले सिने डिने र सिने थिएटरमा एक एकवटा सो पाएको छ र अर्को चलचित्र छिरिङले सिने डिनेमा मात्र एउटा सो पाएको छ। अर्को मल्टिप्लेक्स एफ क्युबमा पनि क्युब 1, क्युब 2 र क्युब 3 गरी 3वटा हलहरू रहेका छन्। चलचित्र कथा काठमाडौँले क्युब 1 र 2मा एक एकवटा सो पाएको छ। चलचित्र अनुरागले क्युब 1मा मात्र एउटा सो पाएको छ भने चलचित्र छिरिङले क्युब 1 र 2मा एक एकवटा सो पाएको छ। अब कुरा गरौँ यी चलचित्रहरूको बक्स अफिस प्रेडिक्सनको बारेमा। आज शुक्रबारदेखि 3वटा नेपाली चलचित्र सहित बलिउड मुभी सुई धागा पनि प्रदर्शन भइरहेको छ। त्यसैमाथि अघिल्लो हप्ता रिलिज भएको चलचित्र इन्टु मिन्टु लन्डनमाले पनि दोस्रो हप्तामा प्रवेश गरेको छ। यति धेरै चलचित्र एकसाथ प्रदर्शनमा आउँदा व्यापारमा धेरै असर पर्छ भन्ने कुरामा कुनै शङ्का छैन। चलचित्र छिरिङ र चलचित्र अनुरागले भन्दा चलचित्र कथा काठमाडौँ र इन्टु मिन्टु लन्डनमाले धेरै सोचहरू पाइरहेको छन्। त्यसैले गर्दा पनि चलचित्र अनुराग र छिरिङले कम व्यापार गर्न सक्छ भन्ने कुरामा कुनै शङ्का छैन। चलचित्र इन्टु मिन्टु लन्डनप्रतिको क्रेज दर्शकहरूमाझ अझै पनि छ। त्यसैले आज चलचित्र कथा काठमाडौँले बाँकी दुई चलचित्रभन्दा बढी व्यापार गर्न सक्ला, तर यसको व्यापारमा चलचित्र इन्टु मिन्टु लन्डनले धेरै असर पार्नेछ भन्ने कुरामा अनुमान लगाउन सकिन्छ। यी चलचित्रहरूले के कस्तो व्यापार गर्नेछन् यसको जानकारी हामी हजुरहरूलाई दिइराख्नेछौँ। आजको लागि भने यति नै। अन्य जानकारीहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला र नजिकैको बेल आइकनलाई पनि दाब्न नबिर्सिनुहोला। धन्यवाद।